अनि यो मालिक मालिक भन्ने गरिन्छ, यो नारी टेलिभिजनको मालिक चाहिँ को?
म विगत जबदेखि जुन दिनदेखि रवि लामिछानेलाई थुनुवामा राखिएछ, त्यहाँभित्र तपाईँको चाहिँ प्रहरी हिरासतमा राखिएछ, म त्यो दिनदेखि कन्टिन्यू उहाँसँग भेटघाट तथा तपाईँको चाहिँ उहाँको वरिपरि नै छु। उहाँका जति पनि पुलिस कर्मी लगायत तपाईँको उहाँका वकिलहरूसँग सब कन्टिन्यू म एकदम संवादमा छु।
आराम हुन्छ?
हजुर ठिक छु। हजुर
रासपाको आज आन्दोलनमा तपाईँ आउनुभएको थियो, विभिन्न विषयसँग जोडेर तपाईँको नाम पनि फेरि आउने गरेको छ।
हजुर।
आजको दिनलाई कसरी लिने?
अब आजको दिनलाई चाहिँ हामीले यो शान्तिपूर्ण आन्दोलनकै रूपमै भनेरै लिँदाखेरि बेटर हुन्छ जस्तो लाग्यो र हामी शान्तिपूर्ण आन्दोलनकै तयारी हो। अस्तिदेखि नै हामीले चाहिँ अब हामी नयाँ हौँ, हामीले आन्दोलन गर्दै गर्दाखेरि हाम्रा आन्दोलनका स्वरूपहरू पनि काटमार, हत्या, हिंसा होइन, त्यस्तो भयो भने यो आन्दोलनले खासै त्यस्तो अर्थ राख्छ जस्तो मलाई लाग्दैन। र आज हाम्रो चाहिँ पार्टी सभापति हिरासतमा परेको 11 दिन भइसक्दाखेरि पनि हामीले हाम्रा आन्दोलनका चरणहरूलाई चाहिँ एकदमै शान्तिपूर्वक रूपमा लगिराखेको अवस्था हो र आज पनि हामीले शान्तिपूर्णै एउटा आन्दोलन गरेका छौँ र यो सरकारलाई एउटा शान्तिपूर्ण रूपमा दिएको दबाब अनि खबरदारी हो भन्ने।
यहाँको शुभ नाम?
म चाहिँ दिपेन्द्र पोखरेल उर्फ बादशाह, पोखराबाट।
रासपामा भूमिका यहाँको?
म चाहिँ एउटा क्षेत्रीय सदस्य छु अहिले। रहेको कुरो हिजो बिहान 11 बजेबाट साँझ 7-8 बजेसम्म उहाँको बयान लियो। त्यो बयानमा पनि लगभग मैले हाम्रो जुन वकिल हुनुहुन्छ उहाँसँग कुराकानी गर्दाखेरि त्यहाँ पनि केही पनि भेटिएको छैन भन्ने पुष्टि आइसकेको छ। हजुरहरूले एउटा कुरो क्लियर कट छ कि हामीले के अरे रवि लामिछानेलाई न्याय पाउनुपर्छ, आजै छोड भोलि छोड भनेर हामीले यो आन्दोलन गरेकै छैनौँ। यसमा कुनै पनि हाम्रो एजेन्डा पनि छैन। एजेन्डा मात्र यति हो कि सहकारी पीडित अरू पीडितका लागि हामी लडिरहेका छौँ। त्यसको लागि रवि लामिछानेको लागि त न्यायालय छ, न्यायाधीश हुनुहुन्छ, तपाईँको एउटा कानुन छ। हामी कानुनभन्दा माथि जाँदैनौँ, हामी कानुन मान्छौँ। हामी नयाँ युगको जुन नयाँ अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै चल्दो बल्दो पार्टी तपाईँको चाहिँ यसलाई चाहिँ हामी कानुनी रूपमा जानुपर्छ।
तपाईँ पत्रकार कि राजनीतिज्ञ?
तपाईँले मलाई यो प्रश्न गर्नुभन्दा अगाडि चाहिँ मेरो विषयमा अलिकति बुझ्दाखेरि बेटर होला जस्तो लाग्यो। जस्तो कि अहिले म नारी टेलिभिजनमा काम गर्छु, तर कुनै एउटा सञ्चार माध्यममा काम गर्दैमा कोही पनि व्यक्ति पत्रकार चाहिँ भइहाल्दैन। तपाईँहरू आफै पत्रकार हुनुहुन्छ, कार्ड झुन्ड्याउनु भएको छ, पत्रकारिताको आचार संहिता बुझ्नु भएको होला। तपाईँले एउटा ऐना भन्ने कार्यक्रम हेर्नु भएको थियो? नेपाली कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले ऐना भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो है।
स्मरण गरिदिनु।
त्यो पछि यदि तपाईँहरूको इन्फर्मेसनमा छैन भने त्यो हेर्नु होला। त्यसै गरिकन मैले नारी टेलिभिजनमा माइतीघर भन्ने कार्यक्रम चलाउँछु। म आफू पनि महिला र हिजोदेखि सडकमा धेरै महिला दिदीबहिनीहरूको न्यायको लागि काम गर्दै गएँ। अनि त्यसपछि अब यसलाई चाहिँ किन एउटा वैधानिक रूपमा नजाने त भनेर म त्यो टेलिभिजनमा आबद्ध भएर मैले त्यहाँ नारी टेलिभिजनमा चाहिँ महिला दिदीबहिनीहरूका इस्युलाई उठान गर्ने र न्यायिक प्रक्रियासम्म लाने, विशेष गरी सञ्चार माध्यमको काम, पत्रकारिताको काम समाचार देख्ने र लेख्ने मात्रै हुन्छ। हामी चाहिँ महिला दिदीबहिनीहरूका समस्या देख्छौँ, लेख्छौँ, हेर्छौँ, सुन्छौँ र उहाँलाई न्यायिक प्रक्रियासम्म पुर्याउँछौँ। म चाहिँ एउटा कार्यक्रमको प्रस्तुता हो। अब धेरै साथीहरूलाई अब टेलिभिजनमा काम गर्छ भन्ने बित्तिकै अब यो पत्रकारै हो भन्ने लाग्छ। म चाहिँ एउटा प्रस्तुता मात्रै हुँ। त्यसलाई चाहिँ हजुरहरूले त्यसरी बुझ्दा हुन्छ। नेपाली अब यस्ता धेरै छन् अब राजनीतिज्ञहरू होइन, कोही त सांसद भइसकिसकेपछि पनि प्रोग्राम चलाएका इन्टरनेसनल प्र्याक्टिसेसहरू छन्। त्यस कारणले यसलाई चाहिँ मलाई पत्रकार भन्दा पनि एउटा नागरिक भनेर बुझिदिनुहोस्। म राजनीतिज्ञ पनि होइन क्या हजुर, कुनै पार्टीको एउटा केन्द्रीय सदस्य हुँदैमा कोही नेता हुँदैन
तपाईँ होइन नेतृत्व भनिन्छ नि तपाईँलाई, रासपा नेत्री भन्ने गरिन्छ, किन?
होइन। अब ठिक छ, अनि ठिक छ, त्यो त एउटा पार्टीमा लागिसकेपछि म एउटा केन्द्रीय सदस्य नभए पनि एउटा साधारण सदस्य भए पनि हो, म हो।
केन्द्रीय सदस्य होइन तपाईँ?
त्यही मैले तपाईँलाई उदाहरण दिन खोजेको हो। अब एउटा पार्टीमा आबद्ध छु, त्यस कारणले पार्टी त के हो भन्दाखेरि त ऊ रासपा नै हो भनेर त्यो छ। तर ठिकै हो, आम नागरिकको बुझाइ पनि अब टेलिभिजनमा काम गर्छ, यता राजनीतिमा पनि सब पत्रकार हो कि नेता हो भन्ने खालको प्रश्न तपाईँको जायज छ, जुन चिजलाई मैले क्ल्यारिफाई गरिसकेँ। अब यसलाई हजुरले कसरी बुझ्नुहुन्छ?
यो यहाँ सुन्नु, नारी टेलिभिजनमा तपाईँ काम गर्नुहुन्छ, तपाईँ प्रस्तोता हो होइन, तपाईँ कति उदारतापूर्वक प्रश्न बोल्ने पनि आँट राख्नुहुँदो रहेछ। सर नमस्कार,
हजुर नमस्कार।
रासपाको आज आन्दोलनमा तपाईँ पनि आउनुभयो। तपाईँ चितवनमा रवि लामिछानेको स्कटिङमा या चुनावी र्यालीमा अलिक नजिकबाट देखिनु भएको व्यक्ति हो है?
अलिकति झुक्किनु भयो। म चाहिँ चितवनबाट होइन, म चाहिँ पोखरा। अस्ति भर्खरै मात्र त्यो जुन पानीको फोराले जुन हानेर हामीलाई उछिटिआएको थियो र हामी चाहिँ रोडमा सुतेर चाहिँ तपाईँको चाहिँ गाडीले किचे नि किच्छ, बरु म अरूलाई चाहिँ केही हुन दिन्न भनेर म चाहिँ दिपेन्द्र पोखरेल उर्फ बादशाह पोखराबाट।
ए, यो नेपालको राजनीति सुशासनका लागि भन्दा पनि व्यक्ति पूजाका लागि उद्धत रह्यो। नागरिक समाज पनि त्यो चेतबाट माथि उठ्न सकेन भन्ने आरोपलाई, निराशालाई रासपाको आन्दोलनसम्म तानेर हेर्ने गरिन्छ। तपाईँ यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, एक्चुअलमा व्यक्ति केन्द्रित गरेको मिडिया ट्रायल गरेको त अर्कैले हो। तपाईँलाई यो कुरा मैले सायद राख्नै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ एक्चुअलमा जो सहकारी, एक्चुअल सहकारी पीडित जो हुनुहुन्छ उहाँको आवाज उठाउनको लागि आएका छौँ। जुन त्यो 87 अर्ब अपचलन भएको छ र सरकारले दुई तिहाईको सरकारले जुन त्यो कुरा फिर्ता गर्न सके छैन, त्यसको आवाज उठाउनको लागि, त्यसको ध्यानाकर्षण गराउनको लागि र जो जो व्यक्ति अन्यायमा परेका छन् उनीहरूको आवाज उठाउनको लागि चाहिँ आज हामी यो आन्दोलनमा उम्मिएका हौँ। रवि लामिछाने एक जो एकल व्यक्ति हुनुहुन्छ, जो पार्टी सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, उहाँको लागि चाहिँ न्यायालय छ, अदालत छ। हामी न्यायालयलाई मान्छौँ, हामी संविधान र कानुनलाई मान्छौँ, त्योभन्दा माथि कोही पनि हुँदैन। उहाँले न्याय पनि अवश्य पाउनुहुन्छ, पक्कै पनि हामीलाई चाहिँ त्यो आशाका साथमा हामी छौँ। हामी आज न्यायालयलाई कहिले पनि हामी चाहिँ दबाब दिँदैनौँ। हामी तपाईँको
यो दबाब होइन, यो प्रभाव होइन,
यो यसलाई यो अलिकति थोरै हामीले व्यक्ति केन्द्रित गरेर बसेका छैनौँ। हामी सहकारी पीडितका लागि लडिरहेका छौँ। हाम्रो यो लडाइँ सहकारी पीडितका लागि हो, रवि लामिछाने व्यक्तिका लागि होइन।
होइन। जनताहरूले यसैलाई लिएर एउटा रवि लामिछाने पक्रिँदाखेरि रासपा यो सङ्ख्यामा खनियो सहकारी पीडितको न्यायका लागि। यो रासपाका माथिल्लो लेयरका सबै नेतालाई थुनिदिएदेखि त रासपाका सबै कार्यकर्ता आउँथे र सहकारी पीडितको न्यायका लागि बोल्थे। यो चाहिँ अनुकूल पो भएछ भनेर त्यसरी पनि सोचेका छन् कि रवि एक्लो पक्रियो, अब रासपा सबै पक्रिएदेखि हाम्रा सम्बन्धमा बोलिदिने रहेछन् भनेर पनि सोचे। यसलाई चाहिँ कसरी लिने?
होइन, एक्चुअलमा के थियो भने हाम्रो यो प्लान सहकारी पीडितका लागि हामी चाहिँ लड्ने, सहकारी पीडितलाई न्याय पाउनुपर्छ भनेर हामी रोडमा उत्रिने हाम्रो प्लान हुँदै थियो। तर हाम्रा महानगरपालिका जिल्लाका जो तपाईँको चाहिँ यो अधिवेशनका कारणले गर्दाखेरि हामी उत्रिन सकेका थिएनौँ। तर अचानक यो पार्टी सभापतिमाथि नै तपाईँको चाहिँ जुन यो पक्राउ पुर्जी जारी गर्यो, हाम्रो प्लान यता हुँदै गर्दाखेरि सेम टाइमिङ, हाम्रो टाइमिङ रङ हो मान्छु मैले, यो टाइममा हामीले आएर चाहिँ पीडितले न्याय पाउनुपर्छ भन्ने चाहिँ त्यो कुरो चाहिँ जनताको माझमा चाहिँ अलिकति बेग्लै किसिमले गएको छ। तर हाम्रो एक्चुअल माग एजेन्डा चाहिँ एकदम क्लियर छ, सहकारी पीडितले न्याय पाउनुपर्छ, 87 अर्बको तपाईँको खोजतलास हुनुपर्छ। सहकारीमा जसले 10 करोड 50 करोड 1 अर्बसम्म राख्नुभएको छ, बिना केवाइसी फर्म भरेर राख्नु भएको छ, त्यसको पनि त खोजतलासी गर्न पर्यो नि सरकारले, त्यो पनि गर्नुभएको छैन। र बिचरा जसको 10,000 15,000 1 लाख 1.5 लाख 5 लाखसम्मको सानसानो रकम पनि त्यहाँ जो जम्मा गरिएको छ त्यो पनि केही पनि फिर्ता गर्न सक्ने हैसियत नराखेको हो कि सरकारले। त्यो यसका लागि ध्यान आकर्षण गर्नको लागि चाहिँ हाम्रो यो आन्दोलन आज नै जारी छ। यो सहकारी पीडितका लागि जबसम्म न्याय पाउनुहुन्न तबसम्म हामी यो आन्दोलन जारी नै राख्नेछौँ।
प्रश्न त उठ्ने नै भयो। एउटा सहकारी ठगी लगायत विभिन्न भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूको सङ्गठन या समूहद्वारा सरकार निर्माण भएको छ। त्यो सरकारले एक तहको मुठभेडको स्थिति निर्माण गर्यो। अर्को प्रतिरोधमा पनि त्यस्तै सहकारी ठगीमा डामिएकाहरू छन्। त्यो दुईटा ठगहरूको लडाइँ भनेर एउटा निराशा, एउटा प्रश्न, आक्रोश या फरक तरिकाले हेरिन्छ। यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त हजुर यो कुरामा क्लियर हुनु कि रासपा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि सहकारी ठगमा संलग्नता छैन। हेर्नुहोस्, देशकै सबभन्दा सर्वोच्च छानबिन समितिले क्लियर कट सूर्य थापा अध्यक्षज्यूले जो समितिको अध्यक्ष हुनुहुन्थ्यो उहाँले विभिन्न मिडियामा अलरेडी बोलिसक्नु भएको छ, रवि लामिछाने कुनै पनि सहकारीमा इन्भल्भमेन्ट छैन, उहाँले केही पनि अपचलन गर्नुभएको छैन। हो, उहाँहरूले एउटा
होइन, अहिलेको विषय त गोर्खा मिडियाको संलग्नता भेटियो। गोर्खा मिडिया भनेको रवि लामिछाने समेत जीवी राई, रवि लामिछाने, छवि राज जोशी होइन, यी लगायतकाहरूको संलग्नता देखियो नि त। त्यसमा पो हो त, व्यक्तिगतमा त भएन नि त। यो त एउटा कम्पनीको मुद्दामा तानिए।
हजुर हो
यो त फेरि सत्य नै छ त। रासपाले किन फेरि यसलाई घुमाई फिराई
होइन, एक्चुअलमा म यसको प्रश्न पारिदिन्छु। एक्चुअलमा तपाईँले फेरि गोर्खा मिडिया भन्नुहुन्छ आफैले, होइन, आफैले गोर्खा मिडिया कम्पनी भन्नुभएको छ, फेरि सहकारी जोड्नुहुन्छ। त्यहाँ गोर्खा मिडियामा भएका केही क्रियाकलाप त्यो त तपाईँको चाहिँ 8 महिना अगाडि रवि लामिछाने त्यो कम्पनीमा जानभन्दा 8 महिना अगाडि लिएको पैसा हो नि त त्यो त तपाईँको चाहिँ त्यो पैसा चलाइएको छ त्यहाँ त, त्यो पैसा कसैलाई स्यालेरी दिएको छ, कोही कसैलाई स्विट सेटको आधारमा दिएछ नि त तपाईँको चाहिँ।
सहकारीको पैसा अपचलन गर्दै त्यहाँ पुर्याइयो?
तपाईँ कुनै
रवि लामिछाने संस्थापक मालिक होइन, गोर्खा मिडिया नेटवर्कको?
त्यो स्विट सेयर होल्डर हो मात्रै तपाईँको चाहिँ, उहाँ स्विट सेयर होल्डर मात्रै हुनुहुन्थ्यो र लास्टमा बकाइदा एनओसी दिएर राष्ट्रिय टेलिभिजनमै मेरो आजबाट चाहिँ यो कम्पनीमा कुनै केही पनि छैन, म आजबाट छोड्दैछु भनेर क्लियर कट गरेर सबै एकाउन्ट क्लोज गरेर उहाँ एकदम क्लियर गरेर सबै कुराहरू क्लियर कट गरेर निस्किनु भएको थियो। त्यतिखेर त कसैले त उठाएन आवाज, त्यतिखेर केही पनि गरेन। भोलि मात्र थाहा भयो, 1.5 वर्षपछि थाहा भयो, 1 वर्षपछि थाहा भयो कि त्यो पैसा त सहकारीबाट आएछ। अनि कसले चाहिँ यसको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व लिन सक्छ त? ल भन्नुहोस् न आफै।
अब त्यो सहकारीमा रहँदाखेरि त्यो कम्पनीले गरेका र उनको भूमिका रहेका विषयमा त उनले जवाबदेही हुनुपर्छ होला नि। जुन त्यस बेला त म कम्पनीको मालिक हुँ, यो ग्यालेक्सी टेलिभिजनको मालिक हुँ, मलाई जीबी राई भगवान्ले यत्रो उदारता देखाए भनेर छोड्दा पनि बनेका हुन् होइन? त्यति उच्च सम्मान गर्दै जीबी राईलाई भनेका हुन् नि रवि लामिछानेले, होइन?
हजुर होइन, हो एकदम सही भन्नुभयो। तर कस्तो छ भने तपाईँको चाहिँ कम्पनी ऐनको थ्रु नै तपाईँको चाहिँ त्यसको छानबिन गर्ने होला नि। तपाईँको कम्पनी ऐन थ्रु कुनै तपाईँको चाहिँ त्यस्ता खालका दफा उपदफाहरू लाग्छन् भने त्यसमा त कस्तो छ भने त्यसको अनुसार केही फाइन लाग्ने होला नि। थुनुवामा राखेर तपाईँको चाहिँ बकाइदा तपाईँको प्रहरीको हिरासतमै राखेर त्यसरी जुन हिसाबले काम गराइएको छ त्यसमा चाहिँ भोलि गएर अब आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि एउटा छुट्टै खालको एउटा नराम्रो मेसेज गइरहेको देखेको छु मैले।
होइन, हिजो रवि लामिछानेलाई निशर्त रिहाईको माग गर्दै हुनुहुन्थ्यो, अब रवि लामिछानेलाई रिहाई हिजोसम्म तपाईँहरू मुद्दा खारेजीसम्मकै माग गर्दै हुनुहुन्थ्यो, पछिल्लो समय चाहिँ बाहिर बसेर मुद्दा लड्ने अनुकूलताको माग गर्दै हुनुहुन्छ। अब फेरि पछाडि चाहिँ जे गरे गर, हाम्रालाई पनि कारवाही गर्छौ भनेदेखि तिमीहरूकालाई पनि कारवाही गर भनेर चाहिँ तपाईँहरूको त्यो माग तल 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 झर्दै झर्दै जाने हो। षड्यन्त्रै भयो भनेदेखि कहाँसम्म पुर्याउलान् रवि लामिछानेलाई? कतिवटा मुद्दा आकर्षित गर्लान्, कति वर्ष जेल हाल्लान्, कसरी सोच्नुहुन्छ?
अब यसो त्यो विषयमा चाहिँ हामीले न्यायालयलाई छोडिदिउँ, त्यो विषयमा चाहिँ हामी कानुनलाई छोडिदिउँ। उहाँले न्यायाधीशले के भन्नुहुन्छ वा सरकारी वकिलले के भन्नुहुन्छ, उहाँको एउटा केही न केही प्रोसिजर छ होइन, न्यायको लागि चाहिँ एउटा प्रोसिजर छ, एउटा अदालत छ, त्यो अदालतमा उहाँको केस चल्छ। हामी त्यसमा कहिले पनि हस्तक्षेप गर्दा नि गर्दैनौँ र कसैलाई गर्न पनि दिँदैनौँ।
अनि यो मालिक मालिक भन्ने गरिन्छ, यो नारी टेलिभिजनको मालिक चाहिँ को?
तपाईँ आज के विषयवस्तुमा मलाई प्रश्न सोध्न आउनुभएको, त्यो विषयवस्तुमा मात्रै केन्द्रित भएर प्रश्न सोध्नुहोस्। मालिकको हो, नोकरको हो, कामदार के हो भन्ने कुरा होइन।
होइन, जस्तो कान्तिपुरका मालिक भन्ने गरिन्छ अनि एपी वानका मालिक भन्ने गरिन्छ नि त।
यस्तो छ, होइन, यस्तो हो।
हामी
मलाई एउटा कुरा म तपाईँलाई भन्छु, जुन चिज जुन प्रश्नको जवाफ पत्रकारलाई थाहा छैन म त्यो जवाफ मात्रै दिन्छु। जुन प्रश्नको जवाफ चाहिँ सञ्चारकर्मी साथीहरूलाई थाहा छ त्यो प्रश्नको जवाफ चाहिँ म दिँदिनँ है।
मलाई थाहा छैन, मैले इमान्दारितापूर्वक भनेको, मलाई त थाहै छैन।
त्यसो भए एकचोटि मालिक जोसुकै होस् तपाईँले मलाई त्यहाँको एउटा प्रस्तोता भनेर चिन्नुहोस्। यदि भेट्नु भएन भने पछि यसो सर्च गरेर हेर्नुहोस्, भएन भने पर्सनल फोन गर्नुहोस्।
अब सुन्नु न, कौतूहलताका कुरा, तपाईँ विश्लेषक हुनुहुन्छ नि खगेन्द्र संग्रौला, उहाँको सहोदर छोरी हो।
हजुर, मेरो बुवा माइला, उहाँ चाहिँ काइला, मेरो बुवा र उहाँ चाहिँ दाजुभाइ। तर धेरै
यसलाई पनि अन्तर्वार्तामै समेटेको, किनभने तपाईँ खगेन्द्र सङ्ग्रौलाको छोरी भनेर पनि कता कता सुनेको हुनाले एउटा कौतूहलता छ।
होइन, यस्तो हो, हाम्रो चारजना दाजुभाइहरू कोही पनि छुट्टिएको होइन, सबैजना सङ्गोलमा फ्यामिली हो। अनि मेरो चाहिँ अब खगेन्द्र बाबासँग अलिकति फेस मिल्ने भएको भएर पनि अनि लेखाइहरू पनि त्यस्तै त्यस्तै अलिकति अलिक कडा कडा दिनुहुन्छ उहाँले। हाम्रो अब त्यो राइटिङमै अब त्यो हाम्रो सङ्ग्रौलाहरूको परिवार पारिवारिक परवरिश त्यस्तै भएको भएर कतै ठ्याक्कै आफ्नै सहोदर छोरी हो कि भन्ने हुन्छ।
खगेन्द्र सङ्ग्रौला,
उहाँ चाहिँ मेरो काका हुनुहुन्छ।
ए यो निलो क्रान्ति भनिएको छ, रक्त क्रान्ति होइन, जनक्रान्ति, जनयुद्ध भन्ने कुरा त सुनिएको थियो, राता लाल सलाम होइन, विभिन्न यी शब्दहरू। यो निलो क्रान्ति भनेर निलो फेटा बाँधेर रासपाले गरेको छ, यसबारेमा यहाँलाई केही जानकारी छ? आन्दोलनका दौरान जो देखियो
अब यसको जानकारी नहुने त कुरै छैन। यो क्रान्ति भन्ने बित्तिकै विशेष गरी रातो रङलाई चाहिँ क्रान्तिको प्रतीक मानिन्छ, किनभने क्रान्तिमा धरपकड हुन्छ, क्रान्ति गर्ने क्रममा मान्छेहरूले धेरैले आफ्नो जीवन पनि गुमाउँछन्, त्यस क्रममा रगत बग्छ। रातो भन्ने बित्तिकै एउटा एग्रेसिभ, एउटा क्रान्ति, एउटा सशक्त उसको प्रतीक हो। तर हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्थापना हुँदै गर्दाखेरि हामीले अब हाम्रो चाहिँ सबै निलो सबै होइन, हाम्रो कार्यालयको भवनदेखि लिएर हामीले लगाउने ड्रेस कोडहरूदेखि लिएर प्रायः सबै एउटा ब्लू कलर, एउटा निलो रङको परिकल्पना गरेको भएर हामी चाहिँ अहिले पनि शान्तिपूर्ण चिजहरूकै परिकल्पनामा हो कि किन रगत बगाउनु पर्यो, किन मान्छे मार्नु पर्यो, क्रान्ति गर्नकै लागि त मान्छे मारिरहनु पर्दैन भन्ने खालको हो कि।
एउटा विद्रोह भनौँ होइन। अब हामी अन्तिममा छौँ। रासपाका सभापति रवि लामिछानेको पछिल्लो अपडेट यहाँलाई जानकारी भएका नेपाली जनतालाई दिन सक्ने गरी तपाईँको स्मृतिमा आएका कुराहरू।
अब यो सबै जग जाहेरै छ, धेरैबाट पनि आइसकेको छ।
आजको अपडेट,
आज 11 दिन भइसक्यो, उहाँ न्यायिक हिरासतमै हुनुहुन्छ। हिजो उहाँलाई चाहिँ सरकारी वकिलको कार्यालयमा बयानको लागि लगिएको थियो। त्यसभन्दा यता म यो आजकै कार्यक्रमको म्यानेजमेन्टको लागि अलिक व्यस्त भएको भएर अहिले पछि अहिलेको तुरुन्तै अपडेट चाहिँ मैले बुझ्न पाएको छैन। आज 11 दिन भएको छ, बाँकी केही बुझेँ भने म फेरि तपाईँहरूले पछि।
भोलि आन्दोलन कहाँबाट कसरी सुरु हुन्छ?
भोलिको चाहिँ अहिले हामी अब पार्टी कार्यालयमा जान्छौँ, छलफल गर्छौँ। अब एउटा पार्टीले एउटा मिटिङबाट केही चिजहरू पारित गर्यो भने त्यसको फेरि हामी हजुरलाई मिडिया मार्फत जानकारी गराउँछौँ।
अहिलेसम्म निर्णय भइसकेको छैन।
छैन हजुर, भर्खरै आन्दोलन सकिएर हामी घर फर्किँदैछौँ। भोलिको विषयमा
सम्भावना के छ आजको भन्दा अलि बढी, अलि बलपूर्वक या अलि प्रतिरोधपूर्ण तरिकाको आन्दोलन हुन,
अब यसको विषयमा चाहिँ हामी छलफल गर्छौँ। हामीले भनेका छौँ हामी शान्तिपूर्ण जान्छौँ र सरकारले अझै दमन गर्ने कोसिस गर्यो भने आन्दोलनका स्वरूपहरूलाई परिवर्तन गर्छौँ भनेर भनिराखेका छौँ। सम्भवतः
यसलाई नरम बनाउने सम्बन्धमा कि कडा बनाउने सम्बन्धमा?
अब होइन, नरम बनाउँदाखेरि सुन्यो भने ठिक छ, सुनेन भने त फेरि अब कडा बनाउनै पर्छ, त्यो क्रान्तिको स्वरूपै हो भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस् हस् हस्, यहाँलाई फेरि पनि धन्यवाद है।
जस्तै के पानीको फोराले के गर्यो भन्नुभएको थियो, यहाँलाई पनि चोट लाग्यो हो?
हो, एकछिनमा तपाईँको त्यहाँ हामीलाई चाहिँ एउटा गृह मन्त्रालय थ्रु एउटा आदेश आयो अरे, प्रहरीबाट चाहिँ हामीलाई दमन भएको थियो। हामी एकदम शान्तिपूर्ण रूपले एउटा चाहिँ तपाईँको चाहिँ कार्यक्रम गर्दै थियौँ, निलो क्रान्ति गर्दै थियौँ पोखरामा। तर त्यही बिचमा उहाँहरूले चाहिँ केही समयमा आजसम्म कुनै पनि अरू दललाई चाहिँ त्यो निषेधित क्षेत्र घोषणा नगरिने, जब रासपाले त्यहाँ शान्तिपूर्ण कार्यक्रम गर्छ भन्दैमा 15 मिनट अगाडि तपाईँको चाहिँ सिडिओ साहबले एउटा लेटर जाहिर गर्नुहुन्छ कि यो चाहिँ निषेधित क्षेत्र हो, यहाँबाट हट्नुपर्छ भनेर। त्यसका लागि उहाँहरूले प्रहरीले हामीलाई दमन गर्नुभएकै हो।
घाइते चाहिँ हुनु भएन।
घाइते म चाहिँ भइनँ, तर केही व्यक्तिहरू, केही मेरा हाम्रा साथीहरू, शुभचिन्तकहरू त्यतिखेर लगभग 4-5 जना घाइते हुनुभएको थियो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्तताका बावजुद हामी भाटभटेनी अगाडि छौँ, यहाँले यो समय दिनुभयो, फेरि पनि धन्यवाद।
तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, यत्रो समय जुन दिनुभयो मेरो लागि केही आफ्नो कुराहरू राख्नको लागि चाहिँ सम्पूर्णमा एकदम हृदयदेखि नै फेरि पनि धन्यवाद दिँदै म आफ्ना कुराहरू यहीँ खतम गर्न चाहन्छु। हस्, धन्यवाद, thank you.
हस्, गण्डकी प्रदेश रासपा अगाडि।